रविको विकल्प खोज्दै हिँडिरहेका छन्।
त्यो आफू सकिने बाटो गर्नुभयो उहाँहरू।
हजुर
जसले रविको विद्रोह गर्छ र रविको लागि जसले गठबन्धन गरेर रविलाई हटाउने कोसिस गर्छ उहाँहरू आफू हट्ने मेलो खोज्नु भयो, अरू केही पनि होइन। र अर्को कुरा, रविबाट रासोपा भयो, रासोपाबाट हामी मन्त्री हुन्छौँ कि हुँदैन भने सबै रिलेसन कस्तो भने अवसरवादी।
हजुर
यसको उदाहरण त हामीले सुमनाजीबाट पनि देखियो।
हजुर
सुमना श्रेष्ठ भने चिनायो रासोपाले, मन्त्री शिक्षा मन्त्री त्यो पनि टिका लाएर दान दक्षिणामा दिएको सुमना श्रेष्ठ दिएको मान्छेलाई मन्त्री शिक्षा मन्त्री बनाइयो। उहाँले अब अहिले रासोपामा जुन अब रवि लामिछाने अहिले जेल परेपछि, त्यो आफ्नो सभापति जेल परेपछि आफ्नो बाउ बिरामी भएपछि त हेरचाह गर्नुपर्ने ठाउँमा उहाँहरूले लात हानेर हिँड्नुभयो, यो गलत हो नि त।
आएको पार्टी।
रासोपाभित्र कस्तो भने रवि लामिछानेले बुझ्दै नबुझी अवसरवादीहरूलाई चान्स दिनुभयो भएर यो यस्तो भएको हो, यो धेरै बेर होइन। रविजी जब रिहा हुनुहुन्छ नि, अब किनभने हाम्रो अन्तरिम सरकार पनि हुनुहुन्छ, प्रधान न्यायाधीश जस्तो सुशीला कार्कीजी प्रधानमन्त्री बन्नु भएको छ र जगदीशजी जस्तो पत्रकार सञ्चार मन्त्री हुनुभएको छ, कुलमान जस्तो ऊर्जा मन्त्री हुनुभएको छ, विज्ञान मन्त्री हाम्रो पुन हुनुभएको छ, यस्ता यस्ता दिग्गज व्यक्ति हुनुहुन्छ।
हजुर, सञ्चार मन्त्री बन्नुभएको छ।
त्यसैले गर्दा अब रवि लामिछाने छिट्टै न्याय पाउँछन्। रवि लामिछाने आएपछि सबै हुन्छ, बाउ नभएर यो सबै बिबिन्डेका, यो सबै मातेका हुन्। किनभने नेतृत्व भएन भने नि मान्छेले जे पनि गर्छन्, यो जे पनि भएको।
पछिल्लो समयमा रासपाको विकल्प, रविको विकल्प चाहिँ खोज्दै रासपाको केन्द्रीय बैठक पनि भयो, मिडिया ट्रायल पनि भयो।
हजुर,
रविको विकल्प खोज्दैछ रासपाले, कसरी हेर्नुहुन्छ तपाईँले?
रविले चिनाएको रासोपा, रविले जन्माएको रासोपा विकल्प खोज्छ भने त्यो रासोपाका पार्टीका मान्छे नै होइनन् तिनीहरू नि, अवसरवादी हुन्, अवसर खोज्दै रासोपामा पुगेका हुन्।
हजुर,
यदि रविको विकल्प खोज्छन् भनेदेखि रासोपालाई झन् बढाउनु चढाउनु उचाल्नु, झन् माथि एउटा मात्रै बहुमतको सरकार बनाउनु पर्ने ठाउँमा उहाँहरू अहिले खेल खेल्दै हुनुहुन्छ। यो एकदम नै गलत गर्दै हुनुहुन्छ, होसियार हुनुहोस्। रासोपा भने नि रवि ड्राइभर हो, तपाईँहरू पेसेन्जर हो, तपाईँहरूलाई निकाल्न पनि सकिन्छ र नयाँ पेसेन्जर भर्न पनि सकिन्छ, बुझ्नु होला।
रविलाई चाहिँ किन अहिले रविलाई विकल्प किन खोज्दैछन्? हेर्नुहोस् त, रवि जुन विचाराधीन रहेर एउटा जेलमा यत्रो मान्छेले 41 लाखजना व्यक्तिले हस्ताक्षर गरेका छन्, रविमाथि अन्याय भयो भनेर हिँडिरहेका छन्, त्यही रासपाभित्र नै गुटबन्दी भइरहेको अवस्था छ अहिले।
हजुर, यो कस्तो भने अहिले सभापति रवि भए हामीले पद पाउँदैनौँ कि भोलि हामी यता न उताको हुन्छौँ कि, किनभने अरू पार्टीबाट छोडेर पदकै लोभमा गएर मिसिनु भएको छ, अनि फेरि अरू पदको अरू पार्टीबाट नहुने भए रासोपाबाट पनि नपाउने भयो भने उहाँहरूलाई डर भएको हो। पार्टीका झोला बोक्ने मिडियाकर्मीले पनि उ गरिरहेको छन्, यहाँ मिडिया ट्रायल गरेर नि रविलाई बदनाम गर्न खोजिएको छ र कैदी भाग्यो र कैदीले भगायो अरे, भाग्ने भए रविजी उहिले भागिसक्थे, भाग्ने होइन तिमीहरूलाई भगाउनलाई भनेर रविजी बसेका हुन्। अब बहुमत लिएर आएर रविजीले नि फागुन 21 गतेको चुनावमा बहुमत लिएर आएर रासोपाको सरकार बनेपछि अनि हेर्लाउ तिमीहरूले। जुगाहरू खान नपाएपछि छलबलाउँदैनन् र आनन्दले I love you KP बा, I love you Sheru बा, I love you Gaganji भनेर थप्पडी मारे भएर स्वास्नी छोरछोरी पढाएर ऊ के अरे ठुल्ठुलो स्कुलमा पढाएर मासु भात खाएर बसिरहेको त्यो गर्नलाई भए पनि उहाँहरू त चाकरी बात त गर्नु परेको नि, अरूले गरेका छन् र अरू त भोट माग्न गयो भने पनि हाम्रा बाउआमाले लट्ठी लिएर खेद्छन्, हेर्दै जानुहोस्। एकजनाले 20 जना सम्म सल्लाहकार राख्ने, त्यो हाम्रो रगत पसिनाले के तिरेको ट्याक्स उहाँहरूलाई पाल्नुपर्ने, त्यसले देश विकास गरे भए आज देश कहाँबाट कहाँ पुगिसक्थ्यो, तर त्यो देश विकास भएन, त्यो आफ्नो खल्तीमा र आफ्ना झोले झाम्टे मैले भने नि मासु भातमा बिक्नेलाई लगाउनु भयो।
हजुर
र मिटिङ भत्ताको नाममा हेर्नुहोस् त, एउटा मिटिङ गर्दा 5,000 10,000 उहाँहरू हाम्रो सम्पत्ति उहाँहरूको बाउहरूले दिया हो र त्यो सम्पत्ति त्यही पैसामा रजाइ गरेर अहिले दसैँको मुखमा हामी नेपाली जनताले रुवाउँदा कति दुःख भएको थियो, हामी बिहान के खाउँ बेलुका के खाउँ भनेर यस्तो दुःखमा बसिरहेको नेपाली जनतालाई रुवाउँदा जति पीडा भएको थियो, आज दसैँको मुखमा उहाँहरूको खोसिँदा उहाँहरूलाई त्यस्तै पीडा अब अनुभूति हुन्छ कि ए नपाउँदाको पीडा कस्तो हुँदो रहेछ भन्ने कुरो। रविले खोल्न लागेको 25वटा फाइलमा 10वटा मात्र खोलिदिनुहोस्, मेरो चाहना यही छ। रविले जुन भुटानी शरणार्थी हाम्रो छोराछोरी बेच्नेलाई, गिरिबन्धु यस्ता यस्ता, त्यसपछि व्हाइट बडी हाम्रो ललिता निवास, यो यति मात्रै फाइल खोलिदिनुहोस्, धेरै पनि खोल्नु पर्दैन।
हजुर, त्यसपछि
त्यसपछि थाहा हुन्छ रविको महत्त्व के हो, रवि नहुँदाको पीडा के हो भन्ने कुरा। यहाँ अहिले मिडिया ट्रायल गरेर नेपाली जनतालाई भ्रामक बनाइदिएर रविलाई नराम्रो बनाएर रासोपालाई गिराउन खोजेर आफ्नो हाबी माथि ल्याउन खोजिएको मात्रै हो।
हजुर,
यो गलत हो।
मलाई त अचम्म लाग्यो, बोल्नलाई यतिसम्म बोलिसके कि छाडा बोलिसके।
हजुर,
अब हुँदाहुँदै यो अन्तरिम सरकार हाम्रा छोराछोरी 74 जनाले रगतको खोलो बगाएर परिवर्तन लिएर आएको, यो परिवर्तन पनि चित्त बुझेन अरे। कुन यस्तो रे, जगदीश यस्तो रे, बालेनको स्वकीय सचिव हो त्यो मान्छे गृहमन्त्री भएको रे, सुशीलाजी कहाँ 3 बजे राति अमेरिकन दूतावासमा थुक्क आफूले प्रधानमन्त्री पाइएन भनेर यस्ता अफवाह चाहिँ कसैले नफैलाइदिनु। प्रधान सबैले चाहिएको रहेछ कुर्सी भन्ने कुरा त सर्पष्ट हामी नेपालीले बुझिसक्यौँ।
आफू
अफवाह फैलाइदिएर म आन्दोलन गर्छु, म यसो गर्छु, म कब्जा गर्छु, तपाईँहरूको बाउको मात्रै हो यो देश। हामी चुप लाएर बस्छौँ। अस्ति 74 जनाले ज्यान बगाए पनि अब हामी सयौँजनाले ज्यान बगाउन अगाडि बढाएर नेपाललाई बचाउन कोसिस गर्छौँ। कुनै पनि भातमाराहरूले यहाँ आएर दादागिरी देखाउन पाइँदैन।
रविलाई सहकारीमा केही नभएपछि पहिलो मुद्दा के लायो? सङ्गठित अपराध, सङ्गठित शुद्धिकरण होइन, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण राखेर रविलाई जाकेको 41 लाखले पनि हस्ताक्षर गरेका भन्ने कुरा प्रष्ट छ।
सम्पत्ति शुद्धिकरण अपराध गरे। हजुर
तर पनि रवि जेलमा छन्, तर डर किन यिनीहरूमा छ, मनमा ढ्याङ्ग्रो किन ठोकेको छ?
होइन, रवि आयो भने मैले अघि भने बहुमतको सरकार ल्याउँछ। हाम्रो सबै फाइल खोलेर हामी जेलको बास हुनुपर्छ भन्ने उहाँ डरायो। तपाईँहरूको त्यो जेलको बास हुन्छ हुन्छ, तपाईँहरू डराउनुहोस्, काम्नुहोस्, उ गर्नुहोस्, अब छाती फुलाएर हिँड्नुहोस्, तपाईँहरूको बास भनेको जेलमै हो।
स्वागत छ तपाईँलाई।
हस्, धन्यवाद।
रवि आरोपित हो कि दोषी हो म्याम, के हेर्नुभएको छ?
अरूले फसाइएको व्यक्ति हो, दोषी पनि होइन, आरोपी पनि होइन। अर्काले आरोप लाउँदैमा आरोपी भन्न पनि मिल्दैन र प्रमाणित नभइकन दोषी भन्न पनि मिल्दैन। फसाइएको व्यक्ति हो।
तर ठग चाहिँ ठग भनिरहेको नि त फेरि हेर्नुहोस् न।
भन्नलाई पैसा लाग्दैन, जसले जे भने नि भयो नि, मुर्दाबाद भन्दा नि भयो, जिन्दाबाद भने नि भयो, भन्नलाई पैसा लाग्दैन। मान्छेले जे विश्लेषण गर्दै नि भयो नि। किनभने अहिले त कानुन नै नभएको जस्तो देश लाग्न थाल्यो। मलाई अहिले 2-4 दिन यो जुन आन्दोलनपछि यति दिक्क लाग्यो कि नेपाल बस्नै मन लाग्न छोड्यो। किनभने जसले जे मन लाग्यो त्यही सामाजिक सञ्जालमा पोस्ट गर्न थाले।
ए भनेपछि पछिल्लो समयमा रासपाको विकल्प, रविको विकल्प चाहिँ खोज्दै रासपाको केन्द्रीय बैठक पनि भयो, मिडिया ट्रायल पनि भयो, रविको विकल्प खोज्दैछ रासपाले, कसरी हेर्नुहुन्छ तपाईँले?
हजुर, रविले चिनाएको रासोपा, रविले जन्माएको रासोपा विकल्प खोज्छ भने त्यो रासोपाका पार्टीका मान्छे नै होइनन् तिनीहरू नि, अवसरवादी हुन्, अवसर खोज्दै रासोपामा पुगेका हुन्।
हजुर,
यदि रविको विकल्प खोज्छन् भनेदेखि रासोपालाई झन् बढाउनु, चढाउनु, उचाल्नु, झन् माथि एउटा मात्रै बहुमतको सरकार बनाउनु पर्ने ठाउँमा उहाँहरू अहिले खेल खेल्दै हुनुहुन्छ। यो एकदम नै गलत गर्दै हुनुहुन्छ, होसियार हुनुहोस्। रासोपा भने नि रवि ड्राइभर हो, तपाईँहरू पेसेन्जर हो। तपाईँहरूलाई निकाल्न पनि सकिन्छ र नयाँ पेसेन्जर भर्न पनि सकिन्छ, बुझ्नुहोला।
भनेपछि रविको विकल्प भनेको रविलाई विकल्प खोज्नु, यो अहिले मिडिया ट्रायल गर्नु, रविलाई चाहिँ अब सभापतिबाट हटाउनु, अर्को व्यक्ति आउनु, यो किन, यो रासपामा किन यस्तो गुटबन्दी भइरहेको छ भित्र?
गुटबन्दी किन भयो भने सबैलाई लागिरहेको छ पद र पावर। म सभापति भयो भने भोलि म गएर गृहमन्त्री हुन पाउँछु, प्रधानमन्त्री बन्न पाउँछु भने होला। तपाईँहरूले जसले उत्पादन गर्यो, म आमा हुँदाहुँदै मेरो छोरीले राज गर्न पाउँछे, कामको आधारमा राज गर्ने हो। तर आमा बाउ जिउँदै हुँदा हुँदै छोराछोरीले नि पहिलेबाट अंश माग्नु भने यो गलत हो।
अंश भनेपछि रविलाई चाहिँ किन अहिले रविलाई विकल्प किन खोज्दैछन्? हेर्नुहोस् त, रवि जुन विचाराधीन रहेर एउटा जेलमा यत्रो मान्छेले 41 लाखजना व्यक्तिले हस्ताक्षर गरेका छन्, रविमाथि अन्याय भयो भनेर हिँडिरहेका छन्, त्यही रासपाभित्र नै गुटबन्दी भइरहेको अवस्था छ अहिले।
हजुर, यो कस्तो भने अहिले सभापति रवि भए हामीले पद पाउँदैनौँ कि भोलि हामी यता न उताको हुन्छौँ कि, किनभने अरू पार्टीबाट छोडेर पदकै लोभमा गएर मिसिनु भएको छ, अनि फेरि अरू पदको अरू पार्टीबाट नहुने भए रासोपाबाट पनि नपाउने भयो भने उहाँहरूलाई डर भएको हो।
किन त्यो भित्र चाहिँ रविलाई के कसो हुन्छ, रविलाई कसरी हुन्छ माथि गर्नुपर्ने, रविलाई हात साथ उ गर्नुपर्ने, कति नेताहरू हेर्नुहोस् त अहिले जस्तै शेरबहादुर देउवाको जुन जलेको पैसा पनि हामीले अब भोट माग्न जाँदाखेरि जलेको पैसा होइन भनेर ढाकछोप गर्न लागिरहेका छन् होइन, आफ्नो विधिभित्र भएको विसङ्गतिलाई ढाकछोप गरेर कसरी हुन्छ होइन, जल्दो बल्दो गरेर उनीहरू आफूलाई चिटिक्क बनाउनको निम्ति लागिरहेछन् भने रासपाभित्र चाहिँ किन यस्तो समस्या भएन जो अहिले नयाँ उदाएको पार्टी?
हजुर, रासोपाभित्र कस्तो भने रवि लामिछानेले बुझ्दै नबुझी अवसरवादीहरूलाई चान्स दिनुभयो भएर यो यस्तो भएको हो। यो धेरै बेर होइन। रविजी जब रिहा हुनुहुन्छ नि, अब किनभने हाम्रो अन्तरिम सरकार पनि हुनुहुन्छ, प्रधान न्यायाधीश जस्तो सुशीला कार्कीजी प्रधानमन्त्री बन्नु भएको छ र जगदीशजी जस्तो पत्रकार सञ्चार मन्त्री हुनुभएको छ, कुलमान जस्तो ऊर्जावान मन्त्री हुनुभएको छ, विज्ञान मन्त्री हाम्रो पुन हुनुभएको छ।
हजुर, सञ्चार मन्त्री बन्नुभएको छ।
यस्ता यस्ता दिग्गज व्यक्ति हुनुहुन्छ। त्यसैले गर्दा अब रवि लामिछाने छिट्टै न्याय पाउँछन्। रवि लामिछाने आएपछि सबै हुन्छ। बाउ नभएर यो सबै बिबिन्डेका, यो सबै मातेका हुन्। किनभने नेतृत्व भएन भने नि मान्छेले जे पनि गर्छन्, यो जे पनि भएको हो।
चुनावको निम्ति त उनीहरू अगाडि बढ्न पर्ने हो नि त होइन? चुनावको निम्ति यति बेला अगाडि बढ्न पर्ने रविको होइन, एउटा रविलाई देखेर 11 लाख जनताले रविको टाउको देखेर उ गरेको हो।
हजुर
रविका जति पनि मैले भिडियोमा हेरेका छु कि रविको यदि रवि भएन भने चाहिँ रासपा मसान घाट हो भनिरहेका छन् कसैले, रवि भएन भने त्यो मुर्दाघर जस्तै हो भनेर भनिरहेका छन्, रवि भएन भने हामी विद्रोह गर्छौँ भनेर हिँडिरहेका छन् भने अहिले त्यही भित्रका पार्टीहरूका भित्र मान्छेहरू हेर्नुहोस् त रविको विकल्प खोज्दै हिँडिरहेका छन्।
हजुर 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 हजुर। त्यो आफू सकिने बाटो गर्नुभयो उहाँहरू।
हजुर
जसले रविको विद्रोह गर्छ र रविको लागि जसले गठबन्धन गरेर रविलाई हटाउने कोसिस गर्छ, उहाँहरू आफू हट्ने मेलो खोज्नु भएको, अरू केही पनि होइन। र अर्को कुरा, रविबाट रासोपा भयो, रासोपाबाट हामी मन्त्री हुन्छौँ कि हुँदैनौँ भने सबै रेसन कस्तो भने अवसरवादी।
हजुर
यसको उदाहरण त हामीले सुमनाजीबाट पनि देखियो।
हजुर।
सुमना श्रेष्ठ भने चिनायो रासोपाले, मन्त्री शिक्षा मन्त्री त्यो पनि टिका लाएर दान दक्षिणामा दिएको सुमना श्रेष्ठ दिएको मान्छेलाई मन्त्री शिक्षा मन्त्री बनाइयो। उहाँले अब अहिले रासोपामा जुन अब रवि लामिछाने अहिले जेल परेपछि, त्यो आफ्नो सभापति जेल परेपछि आफ्नो बाउ बिरामी भएपछि त हेरचाह गर्नुपर्ने ठाउँमा उहाँहरूले लात हानेर हिँड्नुभयो। यो गलत हो नि त।
अनि रविलाई फेरि आइरहेको छ हेर्नु न, रविलाई अहिले यति पनि आयो कि जुन कैदी भगाउनमा रविको जस्तो चाल कसैको छैन, रविले चाहिँ कैदी भगाउनको निम्ति चाहिँ खेल खेल्यो भन्ने कुरा आइरहेको छ, यसलाई कसरी हेर्नुहुन्छ तपाईँ?
रवि आफै जेलमा बसेको मान्छेले जेलमा बसेका कैदीहरूलाई भगाउँछ होला? उसले त सबैलाई समन्वय गरेर हामी भाग्नु हुँदैन भनेर अहिले सबैजना हाजिर हुन जानु भएको छ त। के रवि हाजिर हुन गएन? रवि भागौँ भने भाग्न नसक्ने व्यक्ति थियो। जीबी राई जीबी राई भने जीबी राई चाहिँ अहिलेसम्म समाउन नसक्ने, रवि पनि त्यसै गरी भाग्न सक्दैन थियो। यदि भाग्ने इच्छा भए उसलाई त ज्यानको सुरक्षाको लागि भनेर श्रीमतीको रोबरमा नखु कारागारले पठाइएको यो भ्रामक समाचार सम्प्रेषण गरेर हरेक चाहिँ यहाँ नि पार्टीका झोला बोक्ने मिडियाकर्मीले पनि उ गरिरहेको छन्, यहाँ मिडिया ट्रायल गरेर नि रविलाई बदनाम गर्न खोजिएको छ। र कैदी भाग्यो र कैदीले भगायो अरे, भाग्ने भए रविजी उहिले भागिसक्थे, भाग्ने होइन तिमीहरूलाई भगाउनलाई भनेर रविजी बसेका हुन्। अब बहुमत लिएर आएर रविजीले नि फागुन 21 गतेको चुनावमा बहुमत लिएर आएर रासोपाको सरकार बनेपछि अनि हेर्लाउ तिमीहरूले।
अहिले फेरि सलबलाउन थालिसक्यो नि म्याम, अब जस्तै काङ्ग्रेस सलबलाउन थालिसक्यो, एमाले सलबलाउन थालिसके, यहाँ काट्छु मार्छु भन्न थालिसके, कोही कोही व्यक्तिहरू त अब छठ पर्वपछि ठुलो रगतको खोलो बग्छ भनिरहेका छन्।
मैले यही कुरा मलाई चित्त नबुझेको, हाम्रो देशमा कानुन मरेको छैन। 74जना हाम्रा जेनजी छोराछोरीले प्राण त्यागेर यो परिवर्तन लिएर आएको। कानुन नभएको राज्य पक्कै पनि होइन। दुई चारवटा तहस नहस भयो, त्यो तहस नहस भयो नि हाम्रो कानुन तहस नहस भएको छैन। बोलीलाई लगाम लगाउनुहोस्, जसलाई पनि म भन्दैछु बोलीलाई लगाम लगाउनुहोस्। कानुन भएको देश छ, कानुन अवश्य लाग्छ।
हजुर।
यहाँ अहिले मन्त्रीमण्डल र हरेक क्रियाकलाप गर्नलाई भनेर सक्रिय नभएको तपाईँहरूले यसको फाइदा उठाउनु भइरहेछ, यो गलत हो। नेपालमा कानुन भएको राज्य छ, तपाईँहरूलाई एकजनालाई नै छोडिन्छ। सलबलाउनु त सलबलाइहाल्छन्, जुगाहरू खान नपाएपछि सलबलाउँदैनन् र आनन्दले I love you KP बा, I love you Sheru बा, I love you Gaganji भनेर थप्पडी मारे भएर स्वास्नी छोरछोरी पढाएर ऊ के अरे ठुल्ठुलो स्कुलमा पढाएर मासु भात खाएर बसिरहेको त्यो गर्नलाई भए पनि उहाँहरू त चाकरी बात त गर्नु परेको नि। अरूले गरेका छन् र अरू त भोट माग्नु गयो भने पनि हाम्रा बाउआमाले लट्ठी लिएर खेद्छन्, हेर्दै जानुहोस्।
अहिले हेर्नु न, यो मन्त्री मण्डल बनेका छन् नि, जस्तै महावीर पुन जस्तो व्यक्ति, सरल जीवन व्यतीत गरेका व्यक्ति, जस्तै एउटा सञ्चारकर्मी जगदीश खरेल भएका छन् होइन, त्यसपछि आएर के अरे गृहमन्त्री पनि राम्रो मान्छे बन्नुभएको छ होइन, कृषि मन्त्री राम्रा व्यक्तिहरू बनेका छन्, सबैलाई समेटिएको छ, दलित जातिदेखि लिएर हरेक मान्छेहरू समेटिएको छ।
हजुर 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 हजुर।
तर पनि आलोचना गर्न हाम्रो नेपालीहरूले आलोचना गर्न छोडेन। सबै हेर्नुहोस् त, कोही बरबरा फाउन्डेसन एनजिओले चलाएकाहरूलाई हालेको छ, अमेरिकनहरूले हालेको छ, कोही चाहिँ समताबाट चाहिँ एनजिओबाट चाहिँ मान्छे हालेको छ, बालेनले चाहिँ यस्तो खेल खेल्यो, यसले चाहिँ रणनीति रच्यो, अब चाहिँ चाइनाले लन्चर हान्छ अनि त्यसपछि हातले समाओ तिमीहरू, अमेरिकन सेना चाहिँ नेपाल छिरिसक्यो भनेर यो मिडिया भइरहेको छ।
यो
अहिलेको सरकारलाई चाहिँ किन यस्तो गरिरहेको छ?
एकदम नै गलत हो। कुनै विदेशी बाहिर यहाँ हाम्रो नेपालमा छिरेर कुनै उधम्ब मचा होइन। हामी नेपालीहरूको बानी कस्तो छ भने घरमा भात खान बोलायो त्यो बेला त आहा कस्तो मिठो खुवाउनु भयो, यस्तो मिठो काहीँ खाएको छैन भन्छन्, अनि ढोकाबाट बाहिर निस्क्यो नुन त चर्को थियो है दालमा भनेर यो बानी लागेको उहाँहरूलाई, अरू केही पनि होइन। हामी जुन सरकार आयो नि विरोधै गर्नुपर्छ भन्ने हाम्रो मान्यता, विरोध गर्नलाई हामी सर्वसाधारणले गरेका होइन। पार्टीका झोले झाम्टे मासु भातमा बिक्ने लुट्नेहरू यस्ता लुटेरा बलात्कारी भ्रष्टाचारीले गरे हुन्, अरू नेपाली जनताले गर्नुभएको छैन। हेर्नुहोस् हाम्रो देशमा नि सबभन्दा 3 करोड जनता थिए, 3 करोड 2 करोड सच्चा नेपाली रहेछन्, 1 करोड चाहिँ यी नेताका भरौटे झोले झाम्टे मासु भातमा बिक्ने रहेछन् भन्ने कुरा चाहिँ छरपष्ट देखियो।
हजुर, होइन यस्तो भन्न पाइन्छ र भने मासु झोलमा बिक्छन् र भने नेपालीहरू।
नबिक्ने भएदेखि आफ्नो बाउले गल्ती गरेपछि बाउलाई त सजग गराउने हो, तिमीले गल्ती गर्दैछौ यो गलत हो भनेर सुझाव सल्लाह दिनुपर्ने ठाउँमा बाउले जे गरे पनि वाउ मेरो बाउ I love you भन्दै हिँडेर त यो परिणाम निस्क्यो नि आज। त्यसैले गर्दा उहाँहरू मासु भात त्यति बोले भरमा पैसाको मुठो आउँछ भनेदेखि जो पनि बोल्छ नि, तर म बोल्दिनँ, यो कुरा चाहिँ लेखेर राख्नुहोस्।
हजुर,
बिनु कोइराला कसैको पैसामा बिक्दिनँ, निस्वार्थ भावनामा प्रष्ट बोल्छे, जे छ त्यही प्रष्ट नै राख्छे।
जस्तै अहिले हेर्नु न, आज मात्रै स्वकीय सचिवहरू सचिवालयहरू नै हटाइदियो सरकारले होइन, त्यसपछि आएर अब भत्ताहरू मिटिङको भत्ताहरू हटाइदिएको अवस्था छ, यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
हजुर हटायो। हजुर यो त एकदम राम्रो, किनभने हामी नेपाली जनताको हेर्नुहोस् एकजनाले 20 जना सम्म सल्लाहकार राख्ने, त्यो हाम्रो रगत पसिनाले के तिरेको ट्याक्स उहाँहरूलाई पाल्नुपर्ने, त्यसले देश विकास गरे भए आज देश कहाँबाट कहाँ पुगिसक्थ्यो, तर त्यो देश विकास भएन, त्यो आफ्नो खल्तीमा र आफ्ना झोले झाम्टे मैले भने नि मासु भातमा बिक्नेलाई लगाउनु भयो।
हजुर,
र मिटिङ भत्ताको नाममा हेर्नुहोस् त, एउटा मिटिङ गर्दा 5,000 10,000 उहाँहरू हाम्रो सम्पत्ति उहाँहरूको बाउहरूले दिया हो र त्यो सम्पत्ति त्यही पैसामा रजाइ गरेर अहिले दसैँको मुखमा हामी नेपाली जनताले रुवाउँदा कति दुःख भएको थियो, हामी बिहान के खाउँ बेलुका के खाउँ भनेर यस्तो दुःखमा बसिरहेको नेपाली जनतालाई रुवाउँदा जति पीडा भएको थियो, आज दसैँको मुखमा उहाँहरूको खोसिँदा उहाँहरूलाई त्यस्तै पीडा अब अनुभूति हुन्छ कि ए नपाउँदाको पीडा कस्तो हुँदो रहेछ भन्ने कुरा।
रविले कतिले भन्छन् कि रविले इमान्दारिता देखाएनन् भनिरहेका छन् भने कसैले चाहिँ रविले इमान्दारिता देखाएकै कारणले गर्दा आफै बर्थडेको दिनमा, त्यसपछि बुवाको त्यो श्राद्ध एक छाकीको दिनमा जेलभित्र पुगेका छन्।
सर एक छाकेको दिन। हजुर
कतिले भन्छन् भगौडा भनिरहेका छन् होइन, कसैले भन्छन् रवि इमान्दारिता चाहिँ त्यहाँ झल्कियो छ, इमान्दारिता चाहिँ त्यहाँ देखिएको छ, एउटा नेतामा हुनुपर्ने गुण देखिएको छ, नेतामा हुनुपर्ने जति पनि गुणहरू छ, जनतासँग भिज्न सक्ने, जनताको माझमा पुग्न सक्ने, जनताको दुःख सुख बुझ्न सक्ने, गरिबको घरमा गएर खान सक्ने, गरिबसँग रमाउन सक्ने माग गरिएको व्यक्ति चाहिँ अहिले त्यो ठाउँमा जुन जेलमा छन्, यसलाई कसरी हेर्नुभएको छ तपाईँले?
हजुर हेर्नुहोस्, इमान्दारिता देखाएको भन्ने त जेलबाट भागी निस्किसकेको मान्छे नजान नि सक्थ्यो होला नि, हरेक कारण देखाएर नजान सक्थे, हस्पिटलको सुविधा सम्पन्न शय्यामा गएर उपचार गरेर बस्न नि सक्थे, हरेक कार्यकर्तालाई भेट्न पनि सक्थे होला नि, तर त्यसो गरेन।
हजुर,
श्रीमतीले बर्थडेको दिन केक काटेर सँगै बसेर बर्थडे मनाऊ भने, किनभने श्रीमती श्रीमान भन्दा यो संसारमा कोही पनि राम्रो हुँदैन।
कोही पनि ठुलो हुँदैन।
त्यो पनि भन्दा पनि 16 श्राद्धको बेलामा छ, बाउको एक छाकेको दिन, भोलि श्राद्ध गरेर जाउँ न त बाउको भन्दा मेरो देशभन्दा ठुलो श्राद्ध होइन, श्राद्ध त म अर्को वर्ष पनि आएर गर्छु भने त्यति गरे इमान्दारिता देखाएको यहाँ सबैलाई सही भएन। किनभने रविलाई हाई हाई रवि हुने भयो, हाम्रो टाइटाइ फिस हुने भयो भनेर उहाँहरू डराएर रविको बदनाम गर्न खोजेको, रवि बदनाम। ल म अर्को कुरा केही पनि भइन, उहाँहरूले रविले खोल्न लागेको 25वटा फाइलमा 10वटा मात्र खोलिदिनुहोस्, मेरो चाहना यही छ।
हजुर
रविले जुन भुटानी शरणार्थी हाम्रो छोराछोरी बेच्नेलाई, गिरिबन्धु यस्ता यस्ता, त्यसपछि व्हाइट बडी हाम्रो ललिता निवास, यो यति मात्रै फाइल खोलिदिनुहोस्, धेरै पनि खोल्नु पर्दैन।
हजुर, त्यसपछि
त्यसपछि थाहा हुन्छ रविको महत्त्व के हो, रवि नहुँदाको पीडा के हो भन्ने कुरा। यहाँ अहिले मिडिया ट्रायल गरेर नेपाली जनतालाई भ्रामक बनाइदिएर रविलाई नराम्रो बनाएर रासोपालाई गिराउन खोजेर आफ्नो हाबी माथि ल्याउन खोजिएको मात्रै हो, यो गलत हो।
हजुर
मलाई त अचम्म लाग्यो, बोल्नलाई यतिसम्म बोलिसके कि छाडा बोलिसके, अब हुँदाहुँदै यो अन्तरिम सरकार हाम्रा छोराछोरी 74 जनाले रगतको खोलो बगाएर परिवर्तन लिएर आएको, यो परिवर्तन पनि चित्त बुझेन अरे।
हजुर,
कुन यस्तो रे, जगदीश यस्तो रे, बालेनको स्वकीय सचिव हो त्यो मान्छे गृहमन्त्री भएको रे, सुशीला दी कहाँ 3 बजे राति अमेरिकन दूतावासमा थुक्क आफूले प्रधानमन्त्री पाइएन भनेर यस्ता अफवाह चाहिँ कसैले नफैलाइदिनु। प्रधान सबैले चाहिएको रहेछ कुर्सी भन्ने कुरा त सर्पष्ट हामी नेपालीले बुझिसक्यौँ।
आफूले पाए सबै राम्रो, अरूले पाउँदाखेरि हुन त अब नेपालीहरूको बानी चन्द्रमामा नै दाग देखाउँछन्।
देखाउँछन्।
आफ्नै बाउलाई त अब मान्छेले आफ्नो बाउलाई त बाउले यदि पढाइदिए भए हुन्थ्यो भनेर बाउले जति सके पढाउँदा त बाउ आमालाई त मान्छेले यहाँनिर दोषिरहेका छन् भने अहिलेको सरकार हेर्नु न कति राम्रो सरकार छ।
पढ दोषी भयो। हजुर छ
उनीहरूलाई त टेस्टेड एक 10 दिनमा कायापलट हुन्छ, यत्रो 35 वर्षमा अब
हुन्छ होइन। उनीहरूले 35 वर्षसम्म लुटेर कायापलट गर्न सकेका थिएनन्। अब 10 दिनमा सबैलाई परिवर्तन चाहिएको छ। हेर्नुहोस् कतिसम्म विडम्बना। बिचरा मन्त्रीमण्डल विस्तार गर्दै हुनुहुन्छ, हरेक कुराहरूको जुन हाम्रा भरौटे नेताहरूले खाएको पाएको सुविधा उहरू सबै कटाउँदै हुनुहुन्छ, सिस्टममा लाँदै हुनुहुन्छ।
हजुर सिस्टममा ल्याउँदै हुनुहुन्छ।
अब एकैचोटि परिवर्तन, मैले अस्ति नै भनेको थिएँ बालेनजी भन्थ्यौँ हामी, बालेनजीले 5 वर्षमा कायापलट गर्दैनन् है, सुरुवात मात्रै भनेर उहाँहरूलाई भनेको थिएँ। भर्खर सुशीलाजी आउनुभएको छ, 10 दिन भइरहेछ, सुरुवात हुँदैछ, यसको परिणाम त हामीले हेर्न बाँकी नै छ नि। त्यसमाथि पनि चुनाव आउँदैछ, प्रत्यक्ष निर्वाचन हुँदैछ भनेपछि यसमा आएर अफवाह फैलाइदिएर म आन्दोलन गर्छु, म यसो गर्छु, म कब्जा गर्छु, तपाईँहरूको बाउको मात्रै हो यो देश, हामी चुप लाएर बस्छौँ। अस्ति 74जना ज्यान बगाए पनि अब हामी सयौँजनाले ज्यान बगाउन अगाडि बढाएर नेपाललाई बचाउन कोसिस गर्छौँ। कुनै पनि भातमाराहरूले यहाँ आएर दादागिरी देखाउन पाइँदैन।
तर किन सल्भ लाए यहाँनिर हेर्नुहोस् न, टेस्टेड जस्तै जनताले जेनजीले 74 जनाले ज्यान दिएर यो लिएर आइरहेका छन् होइन। अब यहाँ भनिरहेका छन् जेनजीले दिएकोलाई 71 वर्षको बा हटाएर 73 वर्षको मान्छे लिएका छन्, 39 वर्षको 52 वर्षको मान्छे गरेर 73 वर्षको मान्छे लिएर आइरहेका छन् भनेर एउटा अहिलेको यो मन्त्री परिषदलाई नै खोटो बनाउन थालिसके।
होइन, मान्छेलाई एउटा जानेको पनि चाहियो नि त।
हजुर
देश चलाउनु भने घर चलाएको हो, घरमा स्वास्नीले भात पकाएको त नुन चर्को भनेर रिसाएर हिँड्ने तपाईँहरू अहिले आएर एउटा महिलाले देश चलाउनु भने सानो कुरा छ, यत्रो देशलाई मिलाएर लानुपर्ने छ। यस्तो बेलामा पनि सुशीला म्याडमले म गर्न सक्छु भनेर अगाडि बढ्नु त्यो त गौरव हो हाम्रो लागि त। एउटा महिला मान्छेमा त्यतिसम्म स्ट्रङ भएर देशमा हाँक्ने सक्षम छु भनेर उहाँ अगाडि बढ्नु नै हाम्रो लागि ठुलो कुरा हो। र उहाँहरू सबैजना लागेको रहेछ पद, सबैलाई चाहिएको रहेछ प्रधानमन्त्री। किन भन्नुहोस् न, हाम्रा 74जना छोराछोरीको खोलो बगाएर उहाँहरू प्रधानमन्त्री हुनको लागि तछाड र मछाड मन्त्री म बन्न पाउँछु कि भन्दा तछाड र मछाड।
होइन, यहाँ त हेर्नु न 74 जनाले रगत बगाए, तर राजा ल्याउनको निम्ति रातारात राजा ल्याउनको निम्ति गए। हेर्नुहोस् त सेटिङ पनि कतिसम्म गर्न सकेको हेर्नुहोस् त।
अनि
यस्तो लोकतन्त्र आएको जनताको छोरछोरी भोलि तपाईँ मन्त्री बन्न पाउनुहुन्छ, उहाँ मन्त्री बन्न पाउँछौँ, म पनि मन्त्री बन्न पाउँछौँ होइन। लोकतन्त्र यत्रो अब 17,000 जना मान्छे मारेर एउटा गणतन्त्र र लोकतन्त्र ल्याएको छ, यो लोकतन्त्रलाई कसरी हुन्छ होइन बचाउनु पर्ने, नङ पलिस लाउनु पर्ने कि भ्रष्ट छन् भने तिनीहरूलाई फाल्न पर्ने ठाउँमा अब हेर्नुहोस् त फेरि रैती बन्नको निम्ति मान्छे लागेका छन् पनि भने कसरी हेर्नुहुन्छ यसलाई तपाईँले?
बचाउनु पर्छ। हजुर पार्ने कस्तो भनेदेखि हामीले विकल्प खोजेका थियौँ पहिला, यो सरकारभन्दा पहिलो सरकारमा विकल्प, किनभने यी 35 वर्ष शासन गर्नेहरूले देश उन्नति प्रगति होइन, यिनीहरूले खाडलमा हाल्न लाग्यो भने हामीले परिवर्तन खोज्नलाई राजा भए पनि हुन्छ है, किनभने परिवर्तनको लागि भनेको थियौँ।
हजुर
अब त हामीले किन परिवर्तन पाइसक्यौँ, हाम्रा छोराछोरीले रगतको खोलो बगाएर परिवर्तन हामीलाई ल्याइदिइसकेका छन्। बिचरा त्यो बाबुआमाको पीडा कति छ हेर्नुहोस्, त्यही पनि उहाँहरूले आफ्नो देश परिवर्तन हुन्छ भनेदेखि मेरो छोराछोरीको म यो पनि सहन सक्छु भनेर बाबुआमाले त्यति दर्दनाक कुरा गर्नुभएको छ। यसको फाइदा अहिले नेताहरू उठाउनु खोजिरहनु भएको छ। यो चाहिँ गलत हो। हामीलाई चाहिएको परिवर्तन हो, हाम्रो परिवर्तन भइसक्यो। अब हाम्रो फागुन 21 गते चुनाव हुन्छ, हामीले प्रतिनिधि चुन्छौँ र हाम्रो चुनेकै प्रधानमन्त्री बनेर देश उन्नति र प्रगतितिर लानुपर्छ।
जस्तै छ नि म्याम, अब जस्तै कतिलाई घर जलेको छ, घरको टेन्सन छ, घर त नयाँ बनाउन सकिन्छ, गाडी किन्न सकिन्छ होइन, जस्तै अब किताबहरू जलेका छन्, किताबहरू किन्न सकिन्छ।
हजुर सकिन्छ, सकिन्छ, किन सकिन्छ
अब ती मरेका जुन जेनजी युवा पुस्ताहरूलाई तिनीहरूलाई त किन्न सकिँदैन होला नि होइन, तिनीहरूको
एकदम नै। हेर्नुहोस्, उहाँहरूको बाबुआमाले रित्तोको काखमा उहाँहरूको छोराछोरी तपाईँ लिएर आएर हालिदिन सक्नुहुन्छ त? ल हरेक कुरा त घरहरू बनाउनु अरे भौतिक संरचना बनाउनु ठुलो कुरा भएन, तर त्यो बच्चा हामीले पाउँछौँ त?
हेर्नुहोस् त
यो कुरा चाहिँ किन उहाँहरूले बिर्सिनु भयो त?
होइन, पार्टीका यी झोले झाम्टेहरूलाई अझै पनि कस्तो एउटा अन्ध चेतनाको कमी भएको मान्छेहरू कसरी प्रधानमन्त्री बन्छन्, कसरी शिक्षा मन्त्री बन्छन्, कसरी पारिवारिकदेखि मामिला मन्त्री बन्छन्?
चेतना हेर्नु,
यिनीहरूले त अहिलेको जेनजीको मागलाई संशोधन गरेर जेनजीले के चाहेका थिए र जेनजीले भनेको नो करप्सन, जनताबाट चुनेको प्रधानमन्त्री चाहियो, राष्ट्रपति चाहियो, त्यसपछि आएर देशमा रोजगार चाहियो, देशमा चाहिँ शिक्षा राम्रो चाहियो भनेको त्यति माग त हो।
हजुर, प्रधानमन्त्री हजुर चाहियो, हजुर चाहियो, त्यति हजुर।
त्यति माग पुरा गर्नको नसक्ने सरकारले अनि त्यसपछि म देश हाँक्छु भनेर हिँड्छन् भनेर आएको छ। यसलाई कसरी हेर्नुहुन्छ?
अझै सपना देख्नु उहाँहरूले छोड्नु भएको छैन, त्यही भएर यो गलत हो। नेपालले परिवर्तन चाहेको हाम्रो परिवर्तन भयो। र अर्को कुरा, उहाँहरू 73 वर्षको हजुरआमा ठुलियामा लिएर राख्या भनेर उहाँहरू जुन हल्ला फिजाउनु भएको छ सामाजिक सञ्जालमा, अहिले हाम्रो बच्चा जेन्जीहरू अब चुन्नेर आउँछन् नि त, हामी चुनावमा भोट दिन्छौँ, त्यसपछि हाम्रो जेन्जीहरूले नेतृत्व चलाउँछन्। अहिले त यो त सिस्टममा ल्याउन भनेर हामीले हजुरआमा महिलाले चलाएको एकचोटि हेरौँ न त, महिलाले चलाएको सरकारमा बसेर उहाँले चुनाव गराउनु भयो भने त हाम्रो लागि उपलब्ध यही नै भयो नि,
उहाँले त त्यो चुनावकै लागि छानिएको यो सरकार होइन, योबाट धेरै ठुलो आशा पनि गर्नु हुँदैन भन्ने कुराहरू आइरहेको छ।
छानिएको हो। हजुर हुँदैन, एकदम नै हुँदैन।
कसरी हुन्छ? सघाउनु पर्छ त जनताले भोलि होइन, सहयोग गर्नुपर्छ भनिरहेका छन् सामाजिक सञ्जालमा।
हजुर, हामीले त सहयोग गर्नु पर्यो। हेर्नु, सबै जनताले सहयोग गरेका छन्।
तर हजुर,
यी मासु, मैले अघि नै भने, मासु भातमा बिक्री झोले झाम्टे यी पैसामा बिक्नेहरूले मात्रै विरोध जनाउनु, अरू कसैले विरोध जनाएको चाहिँ छैन है। किनभने सरसर्ती हेर्दा पनि हामीले देखिन्छ, हामी पनि हरेक सामाजिक सञ्जाल युज गरेर आउँछौँ, तर सामाजिक सञ्जालको दुरुपयोग चाहिँ असाध्यै भएको छ। यहाँ मुखमा जे आयो त्यही बोलिदिने, किनभने कानुनै नभएको जस्तो पुलिस प्रशासनको दुई चारवटा बुथहरू जल्यो भन्दैमा पुलिस प्रशासन र कानुन छैन भन्ने उहाँहरूले भ्रम परेको छ, यो गलत हो। पुलिस प्रशासन सक्रिय छ र कानुन हाम्रो सक्रिय नै छ।
तर एउटा सूचना आएको छ कि गोप्य सूचना जस्तो, रविले जेलभित्रैबाटको अहिलेको सरकारलाई रविले जेलभित्रैबाट चलाएका हुन् कि भन्ने पनि आइरहेको छ।
हजुर
किनभने रविले तपाईँहरू जस्तो महावीर पुन जस्तो व्यक्ति चाहिन्छ भनेर माइती घरमा धर्ना दिँदाखेरि माइती घरमै पुगेका रवि लामिछाने, अनि त्यसपछि आएर जगदीश करेलले यस्तै व्यक्तिहरू चाहिन्छ, निष्पक्ष पत्रकारिता गरेको मान्छे, धेरै वर्ष योगदान गरेको मान्छेहरू त्यहाँ जानुपर्छ भनेको थिए। सुशीला म्यामसँग उहाँको झुकाव त्यस्तै थियो, सुशीला म्याम जस्तो मान्छेहरू राज्यसभामा चाहिन्छ, यस्तो गर्नुपर्छ भनेको त्यस्तै व्यक्तिहरू भएका छन् होइन। अर्थमन्त्री त्यस्तै भनेका छन्। जस्तै अब भुटानी शरणार्थीको गिरिबन्धुको फाइल खोल्दाखेरि जुन मनोज अहिलेका एआइजी हुनुहुन्छ होइन, उहाँलाई लिएर आएको थियो, ल्याउनु भएको थियो, उहाँको सरकार हुँदाखेरि लिएर आएको थियो।
हजुर
त्यो व्यक्तिहरूलाई ठ्याक्क ठ्याक्क यही ठाउँमा ल्याएको छ। यो गर्दाखेरि चाहिँ मान्छेले के भन्छ भने रवि र सामान्य प्रधानमन्त्री सुशीला कार्कीको चाहिँ भित्र फोन संवाद चाहिँ भएको हुनुपर्छ, रविले दिएको छन् भन्छन्। फेरि उहाँले देखेका पहिलाका जुन कुराहरू छ त्यो कुरा फेरि मिल्दै आएको छ, सामाजिक सञ्जालमा पनि त्यो देखिएको छ क्या।
हजुर,
यसलाई हेर्दाखेरि चाहिँ के हो, रविले त्यहाँ केही सल्लाह मागेको हो या के हो यो
एक होइन, सल्लाह जसको लिने हुन्छ, छोरासँग बाउले लिने हुन्छ र बाउले छोरासँग लिने हुन्छ, आमाले छोरासँग सल्लाह गर्न नहुने भन्ने छैन।
भनेको? हजुरले भनेको चाहिँ हजुर अर्थी भनेको घरतीको नि मान्नुपर्छ भनेर चाहिँ हजुर
सल्लाह जसले लिन पाइन्छ होइन, मान्नुपर्छ होइन। सल्लाह लिँदैमा त्यसलाई ठुलो कुरा मान्नु पर्दैन। रविजीले राम्रो व्यक्तिलाई संसदमा राख्नुपर्छ है भनेर कुरा उठाउनु भएको थियो, पहिले कुरा गर्नुभएको थियो, त्यही उठाएको कुरा सुशीलाजीले सिरोपट गर्नुभयो।
पहिले उठाउनु भएको थियो।
किनभने राम्रो व्यक्ति त ए रविले नि यो कुरा भन्नुभएको थियो है भन्ने कुरा उहाँको दिमागमा पनि सेट भयो होला। किनभने दाग नलागेको व्यक्ति नै भयो भने भोलि आएर घुसपेट हुँदैन, भोलि आएर पैसामा बिक्री मन्त्रीहरू हुँदैनन् भनेर सुशीला म्यामले राम्रो राम्रो व्यक्ति चयन गरेर ल्याउनु भयो। यो त भन्नलाई धेरै जसले जे पनि भनिदिन्छन् नि, भन्याभरमा हामी पछि नलागौँ।
जस्तो रविलाई भेट्न पनि जानुभएको रे भन्ने आएको छ सामाजिक सञ्जालमा।
हजुर,
रविलाई सुशीला प्रधानमन्त्रीले चाहिँ रविलाई भेट्नुभयो, उहाँको फाइल चाहिँ रविकोमा पुगेको छ, रविको फाइल चाहिँ राम्रोसँग हेरिरहनु भएको छ भन्ने कुरो पनि आइरहेको छ। अहिले मन्त्री परिषदको यो नयाँ निर्माण गर्नुपर्ने कारणले गर्दा त्यति गर्न नपाएको कारणले गर्दाखेरि चाहिँ देखिएन, तर रविसँग चाहिँ नियमित अब अन्तर्वार्ताहरू भित्र भइरहेको छ भन्ने कुरा आएको छ। कतिसम्म जाएछ?
होइन, हामीले देखेको छैनौँ, नदेखा कुरा बोल्नु हुँदैन।
हजुर हजुर
भेट्नलाई जान पाइन्छ, म नि रविलाई भेट्न जान्छु, त्यो गल्ती हो, भेट्न जान त पाइयो नि।
पाइयो,
रवि मात्रै हुँदैन, मेरा त्यहाँ कैदी बस्ने धेरै होलान् रे, उहाँहरूलाई भेट्न नि जान पाइन्छ। भेट्नुलाई अनर्थ लिनु हुँदैन।
हजुर
सुझाव अघि नै तपाईँले नै भन्नुभयो, अर्थी भने घरतीको नि मान्नुपर्छ। अर्थी लिनलाई जो बुझकी मान्छे छ त्यो मान्छेसँग, सानो मान्छेसँग गएर अर्थी नलिनु नहुने भन्ने काहीँ पनि लेखिएको पनि छैन, ल लिनु पनि पर्छ। सुझावहरू राम्रो कामको थालनी कसरी गर्ने, कुन कुन फाइल खोलेको थियो, 25वटा फाइलमा के के थियो, यो कुरा त सबै रविजीलाई थाहा छ नि त।
हजुर
त्यो कुरा
होइन, जल्यो रे त्यो त, त्यो फाइलहरू त सबै जलायो रे, टार्गेट गरी गरी जलायो भन्छ नि त फेरि।
त्यो जलेको र नजलेको त त्यो भोलि नि त्यो कठालो समातेर हाम्रो पुलिस प्रशासनले हतकडी लाएर लिएर आएपछि थाहा हुन्छ कति फाइल जल्या छ जल्या छैन भने त जल्या छ रे भनेर भ्रामक समाचार गरेर अब हामी छाती फुलाएर हिँड्ने हुन्छ, हामी हनुमान जस्तो छाती चिरेर हिँड्न यो गलत हो।
हजुर
गलत गरेपछि नि यही जुनीमा भोग्नुपर्छ। तपाईँहरूको भोग्ने बेला आइसकेको छ,
आइसकेको छ, अब भोग्छन् यिनीहरूले। रविले अब हेर्नु न, कति पनि भ्रामक समाचार आयो कि रविको जुन स्वर्णिमको फाइल, अनि त्यसपछि आएर तिनकुनेको फाइल, अनि त्यसपछि आएर जुन त्यो गिरिबन्दीहरूको फाइल र भुटानी शरणार्थीको फाइल चाहिँ जलायो भनेर हेर्नुहोस् त भ्रामक समाचारहरू पनि आइरहेको छ।
भोग्नु पर्ने एकदम नै गलत हो यो त।
अनि अनलाइन खबरले पनि त्यहाँनिर लेखिएको देखिएको थियो।
अब हजुर
यो कहाँसम्मको सच्चा हो?
तपाईँको के सर्वोच्च जलाउन जाँदा त्यहाँ फाइल खोली खोली आगो लगाएका हुन् र त्यो जलाउनलाई यो सबै अफवाह फैलाइदिएर नेपाली जनतालाई भ्रामक बनाउनु खोजिएको हो।
यो रविलाई गिराउनुको निम्ति मिडिया ट्रायल गरेको?
गिरो त्यही मैले अघि नै भनिनँ, रविलाई कसरी गिरो। रवि आयो भने बहुमतको सरकार ल्याउँछ, रासोपाले बहुमत लिएर आउँछ, अनि त्यसपछि हामी केही हुनेवाला छैन भनेर हाम्रो दाल गल्दैन भनेर उहाँले यो सबै खेल खेलेर जनतालाई उकास्न खोजेका हुन्।
हजुर,
यो सबै गलत हो। भोलि हत्कडी लगाएको तपाईँहरूले नै देख्न पाउनुहुन्छ।
रवि त जेलभित्र छन्, फेरि किन डराउनु पर्यो कि फेरि म्याम?
डर भने हेर्नुहोस् मान्छेलाई नि डर भने नि जेलभित्र पनि गर्भभित्र भएको कंसलाई कसरी कृष्णजीसँग डर थियो, कतिचोटि मार्नलाई कोसिस गरे होइन र?
हजुर हजुर,
यही कुरा हाम्रो रविजीमा लागू भएको छ। हेर्नुहोस् जेलमा भएको मान्छेसँग जसरी डराएछन्, कंस पनि उसको राधिकाको पेटमा भएको मान्छेसँग डराएको थियो, यशोदा हो क्यारे होइन, यशोदाको पेटमा भएको कृष्णजीसँग डराएको थियो। यही भएको हो, अरू केही पनि भएको होइन।
रविसँग अझै पनि डर छ हेर्नु, जसलाई त त्यत्रो मुद्दा लगाएर खेपेर हेर्नुहोस् त मुद्दा पनि के के लाग्यो सहकारीमा, त्यही व्यक्तिमा सहकारीमा रविको केही पनि छैन, व्यक्ति रवि लामिछानेले सहकारीबाट नामै लिएका छैनन्, व्यक्ति रवि लामिछानेले अहिलेकै जुन तपाईँले अहिलेकै सञ्चार मन्त्रीले लिनुभएको थियो इन्टरभ्यू लिँदाखेरि पनि हटसिटमा सूर्य थापालाई राखेर व्यक्ति रवि लामिछानेले पख्नुहोस्, व्यक्ति रवि लामिछानेले कहीँबाट ऋण ल्याएको छैनन्, कतैबाट केही गरेका छैनन् भन्नुभयो।
हजुर भएको छ। हजुर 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 छैन। हजुर
अनि त्यसपछि के भयो भने रविलाई सहकारीमा केही नभएपछि पहिलो मुद्दा के लाग्यो? सङ्गठित अपराध, सङ्गठित शुद्धिकरण हेर्ने, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण राखेर रविलाई जाकेको 41 लाखले पनि हस्ताक्षर गरेका भन्ने कुरा प्रष्ट छ।
सम्पत्ति शुद्धिकरण अपराध गरे। हजुर
तर पनि रवि जेलमा छन्, तर डर किन यिनीहरूमा छ, मनमा ढ्याङ्ग्रो किन ठोकेको छ?
होइन, रवि आयो भने मैले अघि नै भने बहुमतको सरकार ल्याउँछ, हाम्रो सबै फाइल खोलेर हामी जेलको बास हुनुपर्छ भन्ने उहाँ डरायो। तपाईँहरूको त्यो जेलको बास हुन्छ हुन्छ, तपाईँहरू डराउनुहोस्, काम्नुहोस्, उ गर्नुहोस्, अब छाती फुलाएर हिँड्नुहोस्, तपाईँहरूको बास भनेको जेलमै हो। र अर्को कुरा, नबिराउनु नडराउनु। रविजीले बिराउनु भएको छैन, उहाँ डराउनु भएको छैन। हेर्नु, छाती फुलाएर बाई बाई हाई हाई गर्दै उहाँ जेलबाट निस्किनु भएको थियो।
अरू नेताहरू हेर्नु त कुम्लो बोकेर उसको होइन दौडादौड गरेर होइन
अनि दौडा दौड गरेको थियो अरू कैदीहरू, तर रवि लामिछाने त गाडी माथि बसेर हात हल्लाउँदै नेपाली जनतालाई फ्ल्याङ्क किस दिँदै हिँड्नु भएको थियो भनेपछि यो देखेरै डराएको अनि दिएको थियो भनेपछि त्यही भएर नेताहरू कामेका हुन् र रविलाई यो मिडिया ट्रायल गरेर बदनाम गराएर नेपाली जनतामा सबै भ्रामक समाचार सम्प्रेषण गर्न खोजेको हो।
जनताले सुरक्षा दिएको थियो, हेर्नु त जनताले सुरक्षा दिएको थियो त्यहाँ त।
रविजीले अब छिट्टै न्याय पाएर आउनेछन् र फागुन 21 गते चुनावमा अवश्य पनि लड्नेछन्।
हस्, समय दिनुभयो म्याम, धन्यवाद हजुरलाई।
हस्, जय होस् तपाईँहरूको।